नेपाली संगीत क्षेत्रका चर्चित गायक सुजन चापागाईं यतिबेला गम्भीर विवादमा तानिएका छन्। सामाजिक सञ्जालमा भाइरल भएका कथित अश्लील च्याटका स्क्रिनसटपछि उनीमाथि विभिन्न आरोप लागिरहेका छन्। तर अब यस विषयमा स्वयं सुजन चापागाईंले आफ्नो धारणा सार्वजनिक गरेका छन्। आखिर उनले के भने? के ती च्याट साँच्चै उनका हुन्? आउनुहोस् पूरा समाचार हेरौँ। पछिल्ला केही दिनदेखि इन्स्टाग्राम मार्फत विभिन्न महिला तथा किशोरीहरूलाई आपत्तिजनक सन्देश पठाएको आरोपमा गायक सुजन चापागाईंको नाम जोडिएको छ। सामाजिक सञ्जालमा कथित च्याटका स्क्रिनसटहरू तीव्र रूपमा भाइरल भएसँगै उनी चौतर्फी आलोचनाको केन्द्रमा परेका छन्। हाल सांगीतिक कार्यक्रमका लागि अस्ट्रेलियामा रहेका चापागाईंले सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै बाहिर आएका घटनाले आफूलाई अत्यन्त चिन्तित र दुखी बनाएको बताएका छन्। उनले विगतमा आफूले विश्वास गरेका केही साथीहरूसँग म्यासेज आदान प्रदान भएको कुरा स्वीकार गरेका छन्। ती संवादका कारण उत्पन्न भएको परिस्थितिप्रति उनले माफी समेत मागेका छन्। तर सामाजिक सञ्जालमा भाइरल भएका सबै सामग्री आफ्नै नभएको उनको दाबी छ। चापागाईंका अनुसार आफ्नो सामाजिक सञ्जाल आफू एक्लैले सञ्चालन नगर्ने भएकाले विभिन्न समयमा सामाजिक सञ्जाल म्यानेजरहरूले पनि अकाउन्ट सञ्चालन गर्ने गरेका थिए। त्यस अवधिमा कतै दुरुपयोग भएको हुन सक्ने उनको प्रारम्भिक अनुमान छ। यति मात्र होइन, आफ्नै नाममा सञ्चालन भइरहेका धेरै फेक अकाउन्टबाट समेत गलत गतिविधि भएको हुन सक्ने उनको भनाइ छ। यस्ता कार्यलाई उनले अनैतिक र गैर जिम्मेवार व्यवहारको संज्ञा दिँदै कानुनी उपचार खोज्ने बताएका छन्। यसैबीच सामाजिक सञ्जालमा विशेष गरी किशोरावस्थाका व्यक्तिसँग भएको भनिएका अश्लील संवादलाई लिएर सर्वसाधारणले निष्पक्ष छानबिन र आवश्यक कानुनी कारबाहीको माग गरिरहेका छन्। सुजन चापागाईंले भने यस विषयमा आवश्यक अनुसन्धान प्रक्रिया सुरु गरिसकेको जानकारी दिएका छन्। अस्ट्रेलियाको सांगीतिक भ्रमण सकिएपछि नेपाल फर्केर कानुन प्रक्रिया अगाडि बढाउने उनको भनाइ छ। साथै आगामी दिनमा सामाजिक सञ्जालको सुरक्षामा थप ध्यान दिने र आफ्नो दर्शक तथा श्रोताको विश्वास कायम राख्न प्रयास गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। वक्तव्यको अन्त्यमा उनले लेखेका छन्, मेरो बदनियत नहुँदा नहुँदै यहाँहरूले बेहोर्नु परेको समस्याप्रति म माफी चाहन्छु। हाल सुजन चापागाईं आफ्नो ब्यान्ड सुजन चापागाईं एन्ड the इन्फिनिटीसँग अस्ट्रेलियाको सांगीतिक टुरमा रहेका छन्।